मेरो अर्पण कविता सङ्ग्रहबाट नागरिकता। तिमीले नागरिकता लियौ, तिमीले नागरिकता लियौ, बाबुको नाम र थर पायौ, तिमी नागरिक हुन सक्यौ, वाह तिमीलाई बधाई छ। तिमीले फेरि नागरिकता लियौ, तिमीले फेरि नागरिकता लियौ, तब थर फेरिएर फेरिएर पायौ, नागरिकको दर्जानी बढेर कुनै बहादुरको बहादुर्नी, डाक्टरको डाक्टर्नी, पुलिसको पुलिसनी, वा जसको बन्यौ उसकै नामको लिङ्गी पायौ, नागरिकको ना हरायौ, स्वास्नीको नि पायौ। तब तिमी नेतृत्वबाट च्युत भयौ, तिमी नेतृत्वबाट च्युत भयौ, पुत्रे परिभाषामा सीमित रह्यौ, तिमी जन्मिएको घरबाट नागरिक भयौ, त्यसैले बधाई भन्यो। तिमी जन्मिएको घरबाट नागरिक भयौ, तिमी अन्मिएको कारणबाट नोकर भयौ, नोकर यस अर्थमा, नोकर यस अर्थमा तिम्रो विवेक भावना स्वच्छन्दता, तिम्रो आशा भरोसा भौतिकता, नयाँ थर र लिङ्गी पाएको उत्सवमा संस्कारगत समर्पण भयो, तिम्रो जीवन र तिम्रो जवानी अर्पण भयो नागरिकता। जब एउटा अवसर आयो, जब एउटा अवसर आयो, तिम्रै लाम्टा चुसेका रगत पसिना र ममत्व लुटेका तिम्रै प्राण हंस र हक स्थापित गर्न जब एउटा अवसर आयो, तब त तिम्रो कामै हरायो। हो हिजो तिम्रो, हो अस्ति तिम्रो थर हरायो, हिजो तिम्रो नाम हरायो, आज त तिम्रो कामै हरायो। तिमी कसको नागरिक, कहाँको नागरिक? सापट्टि लिङ्गी लिएकी, न बाबुकी न बहादुरकी भएकी, वंश र अंशियार दुवै नभएकी, तिमी जस्तो बेनामे अनामिकाबाट तिम्रै लाम्टा चुसेकै भए पनि कहाँ पाउँछ नागरिकता, कसले दिन्छ नागरिकता? धन्यवाद।